सोमबारदेखि शनिबारसम्म बिहान 6:15 बजेबाट 7 बजेसम्म देशैभर एकैपटक नेपालवाणी नेटवर्क मार्फत हामी वाणी बहस प्रस्तुत गर्छौं। वाणी बहसमा आजको सन्दर्भ संवाद प्रधान न्यायाधीश सुशीला कार्की माथिको महाअभियोग प्रस्ताव दर्ता, त्यो पनि सत्तारूढ़ घटक नेपाली कंग्रेस र माओवादी केन्द्रकै सांसद र नेताहरूको अगुवाईमा, अनि कांग्रेसका केही नेताहरूले आफ्नो हस्ताक्षर किर्ते गरेको आरोप नेतृत्वमाथि लगाएका छन्। माओवादीकै केही सांसदले त भनेका छन् माओवादीले फेरि अर्को किर्ते गर्यो, अर्थात उनीहरूकै भाषामा उनीहरूको दलको काम विगतदेखि नै किर्ते गर्नु थियो। महाअभियोग प्रस्तावमा 156 नम्बरमा हस्ताक्षर गरेका कांग्रेस सांसद रामहरि खतिवडा यति बेला हामीसँग वाणी बहसमा हुनुहुन्छ। रामहरिजी,
हजुर,
यो सर्वोच्चका प्रधान न्यायाधीश सुशीला कार्की माथिको महाअभियोग प्रस्ताव दर्ता गर्दा तपाईको हस्ताक्षर पनि 156 नम्बरमा देखिन्छ। आफैले गर्नुभयो, यही कामलाई गर्नुभयो कि अरू केही कामलाई दिनुभएको थियो, दुरुपयोग भयो?
तपाईँले भनेकोबाट थाहा पाएँ। मेरो दलमा मेरो सिरियल नम्बर 156 हो, त्यो अल्फाबेटिकल्ली हुन्छ नाम, 156 नम्बर हो। संसदमा मेरो 440 हो सिरियल नम्बर, त्यो पनि सिरियल्ली अल्फाबेटिकल्ली हुन्छ। दलभित्र 156 नम्बरमा हो। मलाई हिजो कसैले पनि प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्छ भनेर सदनमा वरपर सही गराउन ल्याएको छैन र मैले त्यो प्रयोजनका लागि सही गरेको छुइनँ।
त्यसो भए यसो भनौं, 156मा जो हस्ताक्षर रामहरि खतिवडाको हस्ताक्षर देखिया छ यो किर्ते हो?
एउटा कुरा मेरो कुरा सुन्नु, मेरो कुरा पहिला तपाईँ मेरो कुरा पहिला सुनिसक्नुहोस् न, म जवाफ दिँदैछु तपाईँले सोधेको क्वेसन्समा। 156 नम्बरको सांसद हिजो हाम्रो व्हिप जारी भएको थियो। व्हिप भनेको तपाईँलाई थाहा छ, यो संविधान संशोधनको बारेमा त्यहाँ हाजिर गराउने चलन हुन्छ। हिजो मैले हाजिर गरेको छु 156 नम्बरमा। र केही समय पहिला पार्टीले आवश्यक प्रयोजनका लागि तपाईँहरूको सही आवश्यक छ है भनेर लिएको चाहिँ थियो। त्यो पार्टीले विभिन्न प्रयोजनका लागि आवश्यक छ भनेर लिएको सही थियो। तर यही महाभियोगको प्रस्ताव दर्ता गराउन प्रधान न्यायाधीशका लागि भनेर मैले सही गरेको छुइनँ। तर केही समय पहिला पनि पार्टीले तपाईँको चाहिँ हाम्रो हस्ताक्षर लिएको थियो। यो अलिक पहिला नै संसदीय दलको बैठक हुँदाखेरि हामीले हस्ताक्षर गरेका थियौँ। जुन चाहिँ तपाईँको केपी शर्मा ओलीको सरकार हुँदैखेरि केपी शर्मा ओलीलाई अविश्वासको प्रस्ताव गर्ने बेलामा संसदीय दलमा सही गरेका थियौँ। सायद त्यही हस्ताक्षर पनि प्रयोग गरिएको हुन सक्छ।
होइन, 251 जनाको नाम बुझाइया छ, कतिपय सभासदहरूको त्यहाँ हस्ताक्षर छैन।
तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिले मैले महाअभियोगको प्रस्ताव प्रधान न्यायाधीशलाई ल्याउने कुरामा मैले सही गरेको छैन। तर महाअभियोग ल्याउने कुराको हकमा चाहिँ मेरो एउटा कुरा थियो। हिजो हामीले लोकमान सिंह कार्कीको विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गर्यौं। म त्यो महाअभियोग प्रस्तावको एकदम समर्थककर्ता मध्ये एउटा हुँ। लोकमान श्री छ भए भनेर बोल्ने संसदमा मै थिएँ। हिजो राजा श्रीपाद थिए, सबै कार्यकारी अधिकार राजामै थियो, कसैलाई टेर्दैन थिए, सबैभन्दा संविधानभन्दा माथि थिए। त्यसपछि लोकमान जन्मे, लोकमान जन्मेपछि अरू लोकमानहरू फेरि नजन्मिनु भन्ने हाम्रो आशय हो। तर अरू लोकमानहरू जन्मिन थाले, चाहे सुशीला कार्कीको नाउँबाट होस्, चाहे शेरबहादुरको नाउँबाट होस्, चाहे प्रचण्डको नाउँबाट होस्, चाहे केपी ओलीको नाउँबाट होस्। यो राजनीति अस्थिरताको बेला खेल्ने मौका कसैले गर्नु हुँदैन। त्यसलाई एउटा बाटोमा लाने बेलामा हामी अस्थिरताको राजनीतिको भुमरीमा पर्यौं। एउटा व्यक्तिले गर्दाखेरि मुलुकलाई अप्ठ्यारो पार्ने काम हामीले कसैले पनि गर्नु हुँदैन। कसलाई के पुग्यो, कसलाई के पुगेन, कसलाई के भयो, कसलाई के भएन भन्दा पनि मुलुक ठुलो कुरा हो। मुलुकलाई अराजकतातिर लैजाने काम संविधान जारी गरिसकेपछि यसलाई कार्यान्वयन गर्ने बेलामा चुनावको वातावरण तयार हुँदा हुँदै एकाएक राजनीतिक परिस्थिति हिजोबाट बिग्रिएको छ।
रामहरिजी, तपाईँले भन्नुभएको छ एउटा सांसदलाई तपाईँ सांसद मात्रै होइन, सांसद अर्थात् तपाईँ जनताको प्रतिनिधि हो।
हो,
ओखलढुङ्गाका जनताले र समग्र जनताले तपाईँलाई संसदमा पठाउनु भनेको आफ्नो प्रतिनिधि भनेर पठाऊ।
डेफिनेटली हो। म त्यो काम गरी पनि राखेको छु।
तपाईलाई बिना जानकारी, तपाईलाई गुमराहमा राखेर, तपाईलाई थाहा नदिकन तपाईको हस्ताक्षर गलत, तपाईको गलत नभनौ तर फरक प्रयोजनका लागि प्रयोग भएको छ जो तपाईलाई थाहै छैन।
मैले भनिसकेँ तपाईँलाई, फेरि पनि मैले भने म हिजो यो दर्ता गराउँदा आफू उपस्थित पनि छुइनँ। म संसदमा हिजो बिहानैदेखि उपस्थित छु। हिजो बिहान अलिकता संसदमा महाअभियोगको बारेमा त चर्चै चलेन, संविधान संशोधनको बारेमा चर्चा चलेको थियो। नथनी सिंह दनुवारको मृत्यु भएको कारणले गर्दा नेपाली कांग्रेसका पूर्व सांसद हामीले शोक संसदका परिवारलाई शोक प्रस्ताव पारित गरेर हामी त्यहाँबाट निक्ल्यौँ। निक्लिसकेपछि एकैचोटि मिडियाका साथीहरूले मलाई 4-5 बजे फोन गर्न थाल्नुभयो। अनि मैले 81 मैले त्यो के भयो के भयो थाहा छैन मलाई भने, होइन दर्ता भइसक्यो अरे भनेर भन्नुभयो। अनि मैले दर्ता भएको मलाई जानकारी छैन भने। अब तर मेरो हस्ताक्षर फेरि पनि तपाईँ मार्फत सार्वजनिकरण गर्न चाहन्छु।
तपाईँ यसलाई दुरुपयोग भयो भन्न सक्नुहुन्छ?
महाअभियोग प्रधान न्यायाधीशका लागि भनेर मैले गरेको छैन, तर पार्टीले केही समय पहिला विभिन्न प्रयोजनका लागि हस्ताक्षर गर्नुहोस् भनेर छ। पार्टीले कुन प्रयोजनका लागि गरेको हस्ताक्षर कहाँ प्रयोग गरौँ, म पार्टीसँगै छलफल गर्नेछु।
तपाईँ यो हस्ताक्षरको अपनत्व लिनुहुन्छ कि लिनुहुन्न?
होइन, यो प्रयोजनका लागि मैले हस्ताक्षर गरेको छैन।
तपाईँ यसको अपनत्व लिनुहुन्न?
अहिले मैले यो बारेमा पार्टीले गरेको निर्णय पार्टीका सबै सांसदहरूले यही प्रयोजनका लागि भनेर हामीलाई उल्लेख गरिएको चाहिँ थिएन, तर पार्टीले अहिले महाअभियोगको प्रस्ताव दर्ता गराउन हस्ताक्षर तपाईँले भन्नुभयो 156 नम्बरमा उल्लेख गरिएको छ भनेर। 156 नम्बर मेरो सिरियल नम्बर हो संसदभित्र, दलभित्र, तर संसदमा 440 हो। अब कुन प्रयोजनका लागि पार्टीले प्रयोग गर्यो
तपाईँको भन्दा माथि डाक्टर रामशरण महतको हस्ताक्षर छ, तपाईँको भन्दा तलपट्टि रामेश्वर प्रसाद ढुङ्गेलको हस्ताक्षर छ।
त्यो त पछिमा रहन्छु, त्यो कुरा सही हो मेरो, त्यो हस्ताक्षर त्यो हो।
तपाईँको यो हस्ताक्षरलाई किर्ते भन्न मिले कि मिलेन?
अब कृत्य भन्न मिलेन, गलत प्रयोजनमा प्रयोग गरियो भन्न मिल्यो।
तपाईँ यसको पार्टीले गरेको निर्णयलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
पार्टीको निर्णय नमान्ने त मैले संसद छोड्नुपर्छ।
भने पछाडि मिन विश्वकर्माको प्रस्ताव टेकबहादुर बस्नेतको समर्थनमा दर्ता भएको महाअभियोग प्रस्तावमा कांग्रेस सांसद रामहरि खतिवड़ाको समर्थन छ।
त्यो बारेमा फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो महाअभियोगको बारेमा एउटा भनाइ छ, सुन्नुहोस्। मैले अघि पनि तपाईँलाई बिन्ती गरेँ, यो फेरि तपाईँका सम्पूर्ण श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले एउटा राजा फालेर चोक चोकमा ठाउँ ठाउँमा राजा जन्माउने होइन, मुलुकलाई अराजकता गर्ने होइन।
सुशीला कार्की तपाईँको भाषामा अर्की राजा हुन्?
म कानुनी राज्यको पक्षपाती मान्छे हुँ, म कानुनको विद्यार्थी पनि हुँ। नेपालमा कानुन सर्वोच्च हुनुपर्छ भन्ने मान्छे हुँ। कानुनका नाउँमा आडमा कसैले राज गर्न पनि पाइँदैन र कानुनका आडमा कसैले सधैँ कसैका टाउकोमा तरवार झुन्ड्याउन पनि पाइँदैन।
त्यही त सुशीला कार्कीले तरबार झुन्ड्याउनु भएको थियो रामहरिजी।
हामीले हेर्नुहोस्, होइन, म सुशीला कार्कीलाई म
सुशीला कार्कीले महाअभियोग लगाउनु पर्ने, सांसदहरू आत्तिनु पर्ने, पार्टीहरू आत्तिनु पर्ने, सरकार आत्तिनु पर्ने काम गर्नु भएको थियो।
फेरि पनि भन्दैछु, सुशीला कार्कीले लाउनु पर्छ पर्दैन थियो होइन। कानुनमा एउटा कुरा म
लगाइसक्नुभयो, तपाईँहरूले प्रस्ताव गरिसक्नुभयो। तपाईँहरूले त कहाँ भन्न पाइन्छ, लाउन पाइन्थ्यो पाइँदैन थियो भनेर।
एउटा कुरा गर्दैछु, सुन्नु। सुशीला कार्कीज्यूले के गर्नुभयो भन्नुहुन्छ भने कुनै पनि मुद्दा अदालतमा पर्दा त्यसलाई न्याय भयो कि अन्याय भयो भन्ने हेर्ने, निरूपण गर्ने ठाउँ जनताको सबभन्दा आस्थाको केन्द्रबिन्दु भनेको अदालत हो। त्यसमा पनि सर्वोच्च अदालत भनेको जिल्ला अदालतले गल्ती गर्न सक्छ, कहिलेकाहीँ मानवीय गल्ती कमजोरी हुन्छन्, त्यसलाई पुनरावेदन जानेलाई उच्च अदालतमा लाने, त्योभन्दा माथि पनि ठूलो न्यायपालिकालाई न्याय दिनका लागि स्थापित गरिएको अदालत हो। तर कुनै पनि विषयमा फलानु कुरा पर्सि हुँदैछ है भनेर आजै मुद्दा पेशी राखेर आजै फैसला गर्न मिल्छ मिल्दैन, यो कानुनी सिद्धान्तको दायराभित्र पर्छ पर्दैन, त्यो एउटा विषय हो। र तपाईँलाई अनुरोध गर्न चाहन्छु, न्यायपालिका यस्तो संस्था हो जहाँ सबैको आस्था र विश्वास र भरोसा छ। हामीलाई पनि एउटा गर्व थियो, नेपालमा संविधान जारी भएपछि पहिलो महिला प्रधान न्यायाधीश हुनुभएको छ। यो देशको लागि एउटा गौरवको विषय थियो र अन्तर्राष्ट्रिय रूपमा हामीले बोल्दाखेरि पनि एउटा गर्वका साथ आवाज उठाउने विषय थियो। त्यो विषयमा अलिकता प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीशज्यू पनि यो कुरा सबै मैले जे जे गरौँ त्यो सबैले मान्नुपर्छ भन्ने एउटा अहमताको भावमा प्रस्तुत हुनुभयो।
तपाईँहरूले देखाइदिने सुरु गर्नुभयो।
हाम्रा नेताहरू पनि केमा जानुभयो भने यो महाअभियोगको प्रस्तावको अधिकार छ, यसलाई दर्ता गर्ने बित्तिकै स्वतः निलम्बन हुन्छ, अरूले न्यु खोल्यो भने हामी पनि यो डन्डा प्रयोग गरिहाल्छौँ नि भन्ने मानसिक रूपमा प्रस्तुत हुनुभयो।
रामहरिजी यसलाई के भन्छन् भने नि, रामहरिजी यसलाई के भन्छन् भने, रामहरिजी तपाईँको पार्टीका नेता विमलेन्द्र निधिले यही विषयलाई कारण देखाएर गृहमन्त्रीबाट राजीनामा दिनुभएको छ।
यो दुवै गलत थियो, यो दुवै गलत थियो।
योभन्दा अगाडि उहाँ वरियता विवादमा हुनुहुन्थ्यो, मन्त्री परिषदको बैठकमा जान छोड्नु भएको थियो, पछिल्लो पटक जानुभएको थियो, उहाँले राजीनामा दिइसक्नुभयो। जुन प्रकारको अवस्था सृजना भएको छ, गृहमन्त्रीले नै राजीनामा यो दिनमा दिनुभएको छ, जम्मा 48 घण्टा बाँकी थियो उम्मेद्वारले मनोनयन गर्न तीनवटा प्रदेशको स्थानीय तहको।
हो, अब चुनावको वातावरण सुन्नुहोस् न, यो वास्तवमा हामीले 20 वर्ष पछाडि स्थानीय लेभलको चुनाव गर्दै थियौँ। जनताहरू आफ्नो सरकार गाउँमा आफै भेट्न आतुर थिए। गाउँमा सरकार देखिने हुन्छ, सरकार सुनिने हुन्छ, भेटिने सरकार बनाउन आतुर थिए।
कसले जित्छ कसले हार्छ, लोकतन्त्रको एउटा दह्रो मियो गाउँमा गाडिँदै थियो। यो बेला चुनाव हुन नदिनका लागि फेरि खेल प्रारम्भ भएको हो कि भन्ने आवाज
कांग्रेस र माओवादी केन्द्रले
मलाई कांग्रेस र माओवादी होइन, तपाईँ अर्को कुरा पनि हेर्नुहोस्, यसमा पूर्वाग्रह होइन
महाअभियोग प्रस्ताव दर्ता गर्ने यो अस्थिरता ल्याउने त अहिले कांग्रेस र माओवादी केन्द्र होला नि।
महाभियोगको प्रस्ताव कांग्रेस र माओवादीले दर्ता गरेका हुन्, तर चुनावी वातावरण बिगार्ने काममा बाहिर एउटा कुरा भित्र अर्को कुरा गर्न एमाले सुरुदेखि लाग्यो। तपाईँलाई अनुरोध गर्न चाहन्छु, यत्रो द्वन्द्वबाट अगाडि आएको मुलुकमा संविधान जारी गएपछि संविधानलाई अपनत्व स्वीकार नगर्ने मधेसी दलहरू शुद्ध संविधान मानेर अब निर्वाचनमा जान तयार भएको बेला एमाले एउटा तपाईँको अर्को थाका आएको बेला थियो। हिजो पनि
एमाले त महाअभियोग प्रस्तावको विपक्षमा उभिया छ, अचानक ल्याइयो यो के गरे भनेको छ।
मेरो कुरा सुनिदिनुहोस् न तपाईँ, मेरो कुरा त सुनिदिनुहोस् तपाईँ। म हिजोको परिस्थिति संविधान संशोधनदेखिका विषयमा आउँदैछु र चुनावको विषयमा आउँदैछु। त्यसैले महाअभियोगको प्रस्ताव त हिजो पछिबाट दर्ता भयो। त्योभन्दा पहिले हामी एउटा राजनीतिक वातावरणमा गइसके भए महाअभियोगको प्रस्ताव पनि हेर्नुहोस्, गलत कामका लागि हामीले राति प्रयोजन गर्न थाल्यौँ। लोकमानका विरुद्ध खुले आम हक्का हक्की दिउँसै प्रस्ताव दर्ता गरेर हुँदैन थियो। एमाले र माओवादी मिलेर त्यतिखेर पनि छापामार शैलीमै गरे। अहिले पनि कांग्रेस र फेरि माओवादी मिलेर यो पनि छापामार शैलीमै दर्ता गराए, जानकारी नगराए।
भनेपछि राजनीतिक दलहरू जम्मै उही ड्याङका मुला भए।
होइन, तपाईँको के हो भने एउटाले जे गर्यो अर्कोले त्यही सिक्नुपर्छ भन्ने गलत परम्परा त नसिकौँ न हामी। यो परम्पराको अन्त्य गर्न अब पनि हामी सक्यौँ भने भोलि मुलुकलाई कहाँ लाने हो हामी?
रामहरिजी, यो सबै परिदृश्यले, रामहरिजी एक शब्दमा भनिदिनुहोस् त, यो सबै परिदृश्यले वैशाख 31 मा के हुन्छ भन्यो भने
यो चाहिँ अलि आजको अवस्था हेर्दाखेरि शान्ति सुरक्षाको जिम्मा लिएको गृहमन्त्रीले राजीनामा दिएको छ। पोलिटिकल पार्टीहरूमा ठुलो विचारको विवाद आएको छ। सरकार सत्तारूढ दलको राप्रपा सरकार छोड्छु भन्ने परिस्थिति सिर्जना भएको छ। सरकार नै अस्थिरताको बाटोमा गएको छ।
अब चुनाव हुँदैन।
आजको परिस्थिति हेर्दाखेरि एउटा वातावरण तयार भएको चुनावको वातावरण अलिक धमिलिन गएको हो कि भन्ने आवाज आज मिल्न गएको छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यही संक्रमण कालको बेलामा जनताहरूले नेतालाई विश्वास गर्ने हो। नेताहरू हो तपाईँहरू फेरि पनि आँट गर्नुहोस्। यो लुते तपाईँहरूका कुरा गरेर बिहान एउटा, दिउँसो एउटा, बेलुका एउटा, राति अर्को कुरामा हाम्रा नेताहरू नलाग्नुहोस्। चुनावको वातावरण तयार गर्नुहोस्। मुलुकलाई एउटा जनतालाई भरोसा योग्य स्थानीय लेभलमा नेतृत्व उपलब्ध गराउने काममा हामी लागौँ।
त्यो
सानातिना कुराहरू छोडौँ भनेर फेरि पनि अनुरोध गर्न चाहन्छु।
त खुट्टीले बताइसक्यो, झ्यापिच्याको जस्तो खुट्टीले देखाइसक्यो।
त्यो तपाईँले भनेका कुरामा मेरो केही विमति नहोला, केही कुरामा विमति होला, केही कुरामा सहमति होला, तर तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यो द्वन्द्वका कारणले मुलुकले पछिसम्म ठुलो मूल्य चुकाउनु पर्ने अवस्था सिर्जना हुन्छ। त्यसैले अहिले सबै पोलिटिकल पार्टीहरू कांग्रेस, एमाले, माओवादी, फेरि पनि म भन्छु राप्रपा सहित मधेसवादी सहित सबै दलहरू अहिले अब पछाड र मछाड, तेरो र मेरो गरेर झगडा गर्ने बेला छैन, मिलेर जाने बेला छ। यो अप्ठ्यारो राजनीतिक परिस्थितिलाई सप्ठ्यारोमा प्रयोग गरौँ र चुनावी वातावरण सिर्जना गरौँ भन्ने आग्रह गर्न म फेरि पनि चाहन्छु।
रामहरिजी धन्यवाद। रामहरिजी धन्यवाद।